नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्न सरकार अझ धेरै निमर्म बन्ने बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सरकार सुशासन कायम गराउन तल्लीन रहेको बताउँदै कुशासनलाई जरैबाट उखेल्न नीतिगत तथा संस्थागत कब्जाको अन्त्य गर्ने अभियानमा सरकार लागेको बताउनुभयो। वाग्लेले वर्तमान सरकार कुशासनबाट आजित नागरिक, उद्यमी र व्यवसायीको जनादेशका आधारमा बनेको बताउनुभयो। उहाँका अनुसार डिजिटलाइजेसन मार्फत सेवा प्रवाहलाई प्रभावकारी बनाउने, नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्ने र योग्यता प्रणालीलाई स्थापित गर्ने उद्देश्यसहित सरकार अघि बढिरहेको छ। विगतमा गरिबीको नाममा राजनीतिक भाषण धेरै भए पनि गरिबी उन्मूलनका दीर्घकालीन उपायमा पर्याप्त ध्यान नदिएको भन्दै उहाँले सम्मानजनक रोजगारी सृजना नै गरिबी न्यूनीकरणको प्रभावकारी उपाय भएको बताउनुभयो।
यो सरकार सुशासनको लागि आएको हो। कुशासनबाट आजित नेपाली नागरिक, उद्यमी, व्यवसायहरूले यसपालिको जुन फागुनको निर्वाचनमा जुन मत दिनुभयो, त्यो मतादेश, त्यो जनादेशलाई चाहिँ हामीले सुशासनमा बिग हिट नै गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। त्यसैले डिजिटलाइजेसनको माध्यमबाट माइक्रो डेलिभरी र यो नीतिगत कब्जा, संस्थाहरूको कब्जा, मेरिटोक्रासीलाई जसरी पन्छाइएको थियो त्यसलाई सम्बोधन गर्नको लागि सुशासनको एजेन्डा म्याक्रो पनि माइक्रो पनि हामीले चाहिँ ठुला कदमहरू चालेर अगाडि बढेका छौँ। र यो सँगसँगै आम नागरिकमा पनि यो सेवा विस्तार, उहाँहरूले पाइआएको यो लोक कल्याणकारी राज्य अन्तर्गतका जुन राज्यले गर्ने लगानी छ, पुनर्वितरणका कुराहरू, सामाजिक बिमाका कुराहरूमा पनि हामी हदैसम्मको उदार र लचिलो छ। अहिले मध्यम वर्गको एक्सप्यान्सन, मिडल क्लासको एक्सप्यान्सन, मिडल क्लासको सेक्युरिटीमा अलि बढी हामीले एम्फसाइज गरेकै हो। यहाँ गरिबको नाममा धेरै गीत गाइने, तर गरिबलाई साँच्चीकै त्यो नगद हस्तान्तरणभन्दा अन्य कुराहरूमा ध्यान नदिइएको विगत 30 वर्षको अनुभवलाई पनि हामीले चिर्न खोजेका हौँ। गरिबहरूलाई क्यास बाँड्दैमा गरिबीबाट माथि आउने होइन, गरिबीहरूलाई गरिबी उन्मूलन गर्नको लागि र उनीहरूलाई पनि मिडल क्लासमा ल्याउनको लागि डिसेन्ट जब्स चाहिन्छ। डिसेन्ट जब्सको लागि प्राइभेट सेक्टर चलायमान नभइकन यो सम्भव छैन भनेर त्यो एउटा दह्रो सैद्धान्तिक जगमा चाहिँ हामीले यो मुलुकको अर्थ राजनीतिक कोर्सलाई नै फेर्न खोजेका हौँ। त्यसैले धेरैलाई यो अन्यल पनि भएको छ।
पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सरकारले विपक्षलाई निमिट्यान्न पार्छु भन्नेतिर लाग्न नहुने बताउनु भएको छ। उहाँले आफू पावरमा आइयो भनेर अर्को पक्षलाई पुरै नास्ता नामुद गराउनेतिर सरकार लाग्न नहुने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री बालेन्द्र शाह र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई विगतलाई हेरेर अघि बढ्न सुझाव समेत दिनुभयो। सरकारमा आएका नवयुवाहरूले अघिल्लो कुराहरू मनन गरेर मुलुक चलाउँदा राम्रो हुने पूर्व प्रधानमन्त्री कार्कीको भनाइरहेको थियो। उहाँले सत्तारूढ दलका नेताहरूले आफूहरू पनि सधैँ युवा रहँदैनौँ भन्ने कुरालाई हेक्का राख्नुपर्ने बताउनुभयो। त्यसैगरी पूर्व प्रधानमन्त्री कार्कीले विपक्षी दलहरूले पनि सरकारको खुट्टा तान्ने प्रवृत्ति राम्रो नभएको बताउनुभयो।
उहाँहरूले अघिल्लो सत्तामा हुनेहरूले धेरैले अधिकांशले हार्नुभयो, नयाँ पार्टी को चाहिँ स्थापित भयो, नयाँ आयो, युवाहरू आए। संसदमा अहिले एकदम हेऱ्यो भनेदेखि त हामी जस्तो उमेरकाले जाँदाखेरि जम्मै सांसदहरू अधिकांश केटाकेटीहरू जस्तो हाम्रा नजरमा, हाम्रा चाहिँ छोरीहरू जस्तो, हाम्रा नातिहरू जस्ता आइपुगे। एउटा जनताले त्यो ठिक छ, के छ भने यङ जेनेरेसनले माग्यो, पब्लिकलाई नै भन्यो हामीले पार्टिसिपेसन गर्न पाएनौँ, हामीले केही गर्न पाउनुपर्छ भने त्यो आयो। अब जनताले दिएको भोटलाई त सम्मान गर्नुपर्छ सबैले, जनताले पनि त्यही चाह्यो भने त सम्मान गर्नु पर्यो। सम्मान गरिसकेपछि हामीले के भने चल्न पनि दिनु पर्यो। मलाई एउटा कुरामा केमा ऊ लाग्छ, पोलिटिकल पार्टीहरूको बिचमा राइभलरी हुन्छ, एक आपसमा एकले अर्काको चाहिँ एउटा खोट देखाउँछन्, नदेखाउने होइन। जहिले पनि के छ भन्दाखेरि सत्ताधारीको विरुद्धमा प्रतिपक्षले जहिले पनि उसले चाहिँ आवाज उठाउँछ, उसले त्यसको त्रुटिहरू देखाइरहन्छ, तर सबै भाषामा भन्ने हो भने त्यो एउटा मार्गनिर्देशन हो। यो होइन कि जनताले मत दिएर आएकोलाई त्यसको चाहिँ के छ भने खुट्टा तानेर फालेर त्यसलाई ध्वस्त बनाएर त्यो गर्ने होइन। त्यो चाहिँ के हो भने जनताले चाहेको कुरालाई हामीले अघि बढ्न सम्मान गर्नलाई हामीले दिनुपर्दछ। तर जो सत्तामा आउनु भएको छ, यङ जेनेरेसनहरूको अहिले नव युवाहरू भनौँ आएका छन्, अब 35 वर्ष 37 वर्षको प्राइम मिनिस्टर, पार्टीका लिडरहरू जम्मै यङ छन् हैन। उनीहरूले पनि अघिल्लो कुराहरूलाई को मनन गर्नु पर्यो, हिस्ट्रीलाई मनन गर्नु पर्यो, मुलुक कसरी चल्दा हुन्छ, कसरी चलाउँदा हुन्छ। आखिर उनीहरू पनि एक दिन गएर त फेरि त्यही स्टेजमा त पुग्छन्। पार्टीका लिडरहरू सधैँ जवान भएर त बस्दैनन्। हिजो केपी ओलीजी हुनुभयो, शेरबहादुर देउबाहरू भए, अथवा जति पनि प्रचण्डजी नै हुनुभयो, यी सबै त यङ नै थिए नि आउँदाखेरि, मुभमेन्ट गर्दाखेरि। त्यो त त्यस्तै हो, अनुभव हुँदै जान्छ, गर्दै जानुपर्छ। र अर्को कुरो के हो भनेदेखि आफू पावरमा आइयो भनेर अर्को पक्षलाई चाहिँ पुरै नास्ता नामुद गराउँछु भन्नेतिर पनि लाग्न हुँदैन।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट जनताले आशा र भरोसा पूरा हुन्छ भन्ने विश्वास नभएको बताउनु भएको छ। उहाँले जनताले 2/3 मत दिएको उक्त पार्टीको हालसम्मको काम कारवाही हेर्दा उनीहरूले जनताको समस्या सम्बोधन गर्छ भन्ने विश्वास गर्न नसकिने जिकिर गर्नुभएको हो। अध्यक्ष घिसिङले जनताले विश्वास गरेको पार्टीको सरकारका हरेक गतिविधि सफल होस् भन्ने चाहना आफूहरूको रहे पनि सरकारले सोही अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले जनतालाई निराश बनाउने खालको गतिविधि सरकारबाट भइरहे प्रतिवादमा उत्रिने चेतावनी समेत दिनुभयो। अध्यक्ष घिसिङले जनताले नयाँ पार्टीको पनि विकल्पको रूपमा आफ्नो पार्टीलाई लिएको दावी समेत गर्नुभयो।
पुराना पार्टीहरूका धेरै साथीहरू उज्यालो नेपाल पार्टीप्रति आकर्षित भएर आउँदै हुनुहुन्छ र नयाँ पार्टीका साथीहरू पनि पार्टीहरू पनि हामीसँग जोड्दैछौँ। र अब यो जुन हिसाबले नेपाली जनताले एउटा सशक्त विकल्पको रूपमा, नयाँ विकल्पको रूपमा पुरानोको प्रतिस्थापन गरेर नयाँ पार्टीलाई 2/3 मत दिएको छ। अब 2 महिनामा 2/3 मत दिएको सरकारको जुन किसिमको कार्य नेपाली जनताले देखेको छ, हामीले हेरेका छौँ, त्यो पार्टीबाट पनि नेपाली जनताको आशा र भरोसा पुरा हुन्छ भन्ने हामीलाई विश्वास लागेको छैन। हाम्रो लागि यो सरकार राम्रोसँग सफल होस् भन्ने हाम्रो कामना हो, किनभने नेपाली जनताले सधैँ परिवर्तन खोजिरहेको छ। परिवर्तनको लागि यत्रो ठुलो 2/3 मत दिएको छ। यो सरकार सफल होस्, हरेक क्षेत्रमा सफल होस् भन्ने हाम्रो सुझाव पनि रहेको छ। तर सरकारले राम्रोसँग काम गर्न सकेन भने त्यो नेपाली जनता निराशा हुन हामी दिँदैनौँ, त्यसको प्रतिवाद गर्छौँ। र उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर जनताको चाहिँ इस्युहरू, जनताको समस्याहरू बोकेर अगाडि बढ्छ र नेपालको सशक्त पार्टीको रूपमा हामी स्थापित गर्दैछौँ।
पूर्व मन्त्री ओमप्रकाश अर्यालले लोकतान्त्रिक व्यवस्थामा पदसोपानभन्दा कार्यक्षमता र सृजनशीलताको वातावरण महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले लोकतन्त्र र गणतन्त्रले सबैका लागि सम्भावनाका ढोकाहरू खोलेको उल्लेख गर्नुभयो। उहाँले केही समय अघिसम्म निजामती सेवाको छैटौं तहमा रहेका कर्मचारीहरू अहिले सांसद मात्र नभई मन्त्री समेत बनेको उदाहरण दिँदै यो अवस्थामा सबैलाई समान अवसर रहेको स्पष्ट पार्नुभयो। उहाँले कसैलाई पनि बिना आधार मानमर्दन गर्न नहुने र सबैलाई बेनिफिट अफ डाउट दिनुपर्ने धारणा राख्नुभयो। गृह प्रशासनको कार्यशैलीका विषयमा चर्चा गर्दै उहाँले प्रशासनले प्रमाणका आधारमा मात्र आलोचना गर्ने वा कारवाही अगाडि बढाउने गरेको दावी गर्नुभयो। प्रतिकूल प्रमाण नभेटिएसम्म कसैलाई पनि दोषी करार गर्न नहुने उहाँको तर्क रहेको छ।
हामी चाहिँ हाम्रोमा हाइरार्कीको भन्दा पनि कार्यक्षमताको, सृजनशीलताको चाहिँ वातावरण हामीले बनायौँ र त्यसले गर्दाखेरि परिणाम आएको र अहिले नै पनि यहाँहरूले देख्नु भएको छ। म आफै यसको चाहिँ प्रत्यक्ष द्रष्टा छु कि कतिपय साथीहरू 1.5 महिना 2 महिना अगाडि छैटौँ तहको कर्मचारी हुनुहुन्थ्यो, अहिले सांसद मात्रै हुनु भएन, मन्त्री पनि हुनुभयो। भनेपछि यहाँहरू सबैलाई त्यो अवसर छ अब। यसकारणले अब यो मुलुक, यो गणतन्त्र, यो लोकतन्त्रमा सबैलाई चाहिँ सम्भावनाका ढोका खुलेका छन्। कसैले कसैलाई मानमर्दन गर्नु हुँदैन, सबैलाई बेनिफिट अफ डाउट दिनुपर्छ। कहीँ चाहिँ गल्ती कमी कमजोरी गरेको छ भने प्रमाणको आधारमा कारवाही हुनुपर्छ।
र यत्तिकै चाहिँ दोषारोपण गरेर चाहिँ अरूको मानमर्दन गरेर अगाडि बढ्दाखेरि मुलुक बन्दैन। गृह प्रशासनले त्यस्तो गरेन, प्रमाण देख्यो आलोचना गरे होला, प्रमाण देखेन, गलत प्रतिकूल प्रमाण देखेन, बेनिफिट अफ डाउट दिएर काम गरेको हो। अहिले मानमर्दन गर्ने, दोषारोपण गर्ने यो क्रम अझै पनि जारी छ। यो कुराहरू चाहिँ रोकिनुपर्छ। हाम्रो लोकतन्त्र सुदृढ हुँदै जाँदाखेरि यो कुरा रोकिनेछ। आगामी अहिले भइरहेको सरकारले पनि यसमा चाहिँ विशेष रूपमा ध्यान दिनेछ भन्ने मलाई लाग्छ। यो कुराहरू सबै राम्रो हुँदै जाला भन्ने मैले अपेक्षा पनि लिएको छु।
पूर्व मन्त्री अनिल कुमार सिन्हाले गत वर्षको भदौ 23 र 24 गतेको राजनीतिक घटनापछि गठित तत्कालीन अल्पकालीन सरकारको एकमात्र उद्देश्य मुलुकलाई राजनीतिक निकास दिनु रहेको बताउनु भएको छ। उक्त समयमा सरकारको ध्यान राजनीतिमा भन्दा पनि निर्वाचन मार्फत लोकतान्त्रिक पद्धति स्थापित गर्नेतर्फ केन्द्रित रहेको उहाँले स्मरण गराउनुभयो। उहाँका अनुसार तत्कालीन प्रधानमन्त्रीले समयमै निष्पक्ष, धाँधली रहित र स्वतन्त्र निर्वाचन सम्पन्न गर्न स्पष्ट निर्देशन दिनुभएको थियो। निर्वाचन आयोग पूर्ण नरहेको र कार्यवाहकको भरमा चलेको भए पनि आयोगले प्रस्तुत गरेको परिपक्व कार्ययोजनाले निर्वाचनप्रतिको विश्वास जगाएको उहाँको भनाइरहेको छ। साथै राजनीतिक दलहरूले पनि निर्वाचनलाई जनताको प्रतिनिधि छान्ने अवसरका रूपमा लिएर सहमति जनाएका थिए। आर्थिक व्यवस्थापनका सन्दर्भमा तत्कालीन अर्थमन्त्री रामेश्वर खनालले बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको र निर्वाचन आयोगले पनि मितव्ययिता अपनाउँदै स्थानीय उत्पादनको प्रयोगलाई प्राथमिकता दिएको उहाँले उल्लेख गर्नुभयो।
23 र 24 गतेको घटना पश्चात गठन भएको एउटा अल्पकालीन सरकारको एउटै उद्देश्य एउटा राजनीतिक निकास दिनु थियो, राजनीति गर्नु थिएन। त्यो राजनीतिक निकासको निमित्त वा मार्ग प्रशस्त गर्नको निमित्त एउटा मात्र त्यो बेलामा तत्कालमा देखिएको उपाय भनेर भनेको नै हामीहरूले त्यो बेलामा चुनाव नै थियो। सम्माननीय राष्ट्रपतिज्यूबाट एउटा मिति पनि तोकिदिनु भएको थियो र त्यो दिनमा निर्वाचन सम्पन्न गराउन सकिन्छ वा सकिँदैन भन्ने कुराको सम्बन्धमा 24 गतेको घटना पछिको अवस्था हेर्दाखेरि सबभन्दा पहिले आफ्नो तयारी, आर्थिक अवस्था र परिस्थिति, सुरक्षा संयन्त्रहरूको तयारी लगायत विभिन्न कुराहरूको तयारी गर्ने क्रममा मैले भन्नै पर्ने हुन्छ। वास्तवमा सबभन्दा पहिले त हामीहरूले प्रमुख निर्वाचन आयुक्तज्यू र निर्वाचन आयुक्तज्यूहरूसँग सम्पर्क गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको एउटै भनाइ थियो, समयमा यो चुनाव हुनुपर्छ र निष्पक्ष रूपमा, धाँधली रहित एवं स्वतन्त्र रूपमा पनि चुनाव हुनुपर्छ र कुनै घटना हुनु हुँदैन। र उहाँको एउटा शब्द पटक पटक उहाँले प्रयोग गर्नुभएको थियो, एक थोपा रगत पनि जमिनमा खस्नु हुँदैन भनेर। हामीले त्यसैलाई एउटा मूल मन्त्रको रूपमा लिएर हिँड्यौँ। मलाई आजको दिनमा त्यो बेलामा मैले अलिकति गरेको अविश्वास जस्तै थियो। निर्वाचन आयुक्तज्यू एक त अपुरो निर्वाचन आयोग, किन भन्दाखेरि दुईवटा उनी आयुक्तज्यूहरूको प्रमुख निर्वाचन आयुक्त हुनुहुन्न थियो, कार्यवाहक रूपमा चलाइराख्नु भएको। तथापि उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी गर्न सक्छौँ भनेर एउटा कार्ययोजना लिएर आउनुभयो। कार्ययोजना यसो हेर्दाखेरि बडो परिपक्व तरिकाबाट तयार गरिएको थियो। अर्को तयारी थियो राजनैतिक दलहरूलाई त्यसमा सहमति जनाउनको निमित्त।
संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले सामाजिक सुरक्षा कोषलाई पुनः श्रम मन्त्रालय अन्तर्गत ल्याउनु पर्ने माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै जेटीयुसीसीले यस्तो माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोषलाई श्रम मन्त्रालयमा फर्काउनका निम्ति त्रिपक्षीय प्रतिनिधित्व बढाउन लागि परेको समेत बताउनुभयो। उहाँले ट्रेड युनियनहरू कानुनी र संवैधानिक बाटोबाट आफ्ना अधिकारको रक्षा गर्न सफल हुँदै गएको दावी समेत गर्नुभयो। उहाँले नेपालमा रहेका 18वटा ट्रेड युनियन संस्थामध्ये हाल 10वटा जेटीयुसीसीमा आबद्ध रहेको उल्लेख गर्दै बाँकी 8 संस्थालाई समेत समन्वय केन्द्रमा आबद्ध गराएर ट्रेड युनियन आन्दोलनलाई अझ व्यापक बनाउने तयारी भइरहेको बताउनुभयो।
चाहे त्यो सामाजिक सुरक्षा कोषलाई श्रम मन्त्रालयमा फर्काउने एउटा लडाईँ, हाम्रा मागहरूलाई चाहिँ सम्बोधन गराउनका निमित्त, त्रिपक्षीयतालाई चाहिँ बचाउनका निमित्त, त्रिपक्षीय सम्बन्ध जहाँ जहाँ छ, त्रिपक्षीयता जहाँ जहाँ छ त्यहाँ त्यहाँ हाम्रो प्रतिनिधित्व गराउनका निमित्त हामी अगाडि बढिरहेका छौँ। त्यहाँ अरू ठाउँमा फिलफुल गरिरहेको छैन। त्यस कारणले गर्दा अहिले एकैचोटि ड्याङडुङ्गै गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगिसकेका छैनौँ। अर्को कुरो के हो भनेर भन्दाखेरि यसले राष्ट्रियता, राष्ट्रको अखण्डतामाथि नै धावा बोल्न थाल्यो। अब यसमा पनि अब सम्पूर्ण ट्रेड युनियन आन्दोलनलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने हिसाबले जेटियुसिसी, योभन्दा अघिल्लो पटक पत्रकार सम्मेलन गर्दा हामी जेटियुसिसी मात्रै थियौँ भने अब जेटियुसिसी भन्दा बाहिर नेपालमा 26वटा ट्रेड युनियन महासङ्घहरू दर्ता छन्, 8वटा खारेज भइसकेपछि 18वटा बाँकी छन्। हामीसँग 10वटा छ। बाँकी रहेका 8वटालाई पनि लिएर एकै ठाउँमा चाहिँ हामी बल जुटाउनका निमित्त हामी प्रयत्नशील गइरहेका छौँ।
सडक विभागले सडक पूर्वाधार विकाससँगै वातावरणीय सन्तुलन र हरित प्रवर्धनलाई उच्च प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरेको छ। विश्व वातावरण दिवसको अवसरमा काठमाडौँमा वृक्षारोपण कार्यक्रममा विभागका महानिर्देशक डाक्टर विजय जैसीले यस्तो जानकारी दिनुभएको हो। महानिर्देशक डाक्टर जैसीले विभागको जिम्मेवारी सडक निर्माणमा मात्र सीमित नरही जलवायु अनुकूलन र हरित मार्ग निर्माणमा केन्द्रित रहेको बताउनुभयो। सडकका वरपर हरियाली प्रवर्धन गर्न विभागको आफ्नै कार्यविधि रहेको उल्लेख गर्दै उहाँले पछिल्लो समय विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क जस्ता दातृ निकायहरूले पनि हरित सडकको अवधारणालाई महत्त्वका साथ अघि सारेको जानकारी दिनुभयो।
यस्तो हाम्रो आज विश्व वातावरण दिवसको उपलक्ष्यमा सडक विभागले चाहिँ यो सडक मात्र बनाउने होइन, यो वातावरण समेत ध्यान गरेर होइन, क्लाइमेट रिजिलियन्स खालको सडकहरू बनाउनको लागि वृक्षारोपण गर्ने होइन, हरित मार्ग बनाउने त्यो कन्सेप्टमा पनि काम गर्दै आउँछ भनेर एउटा यो केस स्टडी ग्रुपबाट काठमाडौँ डिभिजनले आज यो आयोजना गरेको थियो। त्यसमा हामी पनि एकछिन आएर सहभागी हुन पायौँ। यसको लागि चाहिँ हामी सबै विभाग पनि सबै खुसी छौँ। हाम्रो यो यहाँले हाम्रो सडक विभागको इतिहासै हेर्नुभयो भने पनि हाम्रो सडकका वरिपरि हरियाली बनाउने पहिलादेखि नै हाम्रो यो कार्यविधि नै छ होइन, यस्ता हाम्रा म्यानुअलहरू नै छन् र अहिले आएर त झन् यो वातावरण कति महत्त्वपूर्ण, वातावरणलाई पनि महत्त्वपूर्ण रूपबाट लिँदै आएको समयमा यो विश्व ब्याङ्क, एडिबी, यो दातृ निकायहरूले पनि यो क्लाइमेट रिजिलियन्स खालको रोडहरू बनाउने, यो हरित रोडहरू बनाउने भन्ने कन्सेप्ट आएको छ। त्यो भएर हामीले यो काठमाडौँ मात्र नभई देशभरि नै यस्ता सडकहरूको बनाउनमा यो हरियालीलाई प्रवर्धन गर्छौँ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादनको लक्ष्य पूरा गर्न निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहने बताउनु भएको छ। राजधानीमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै कार्कीले वर्तमान सरकारले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको बताउँदै त्यसका लागि निजी क्षेत्रको उत्पादन बिना सम्भव नरहेको बताउनुभयो। उहाँले उक्त लक्ष्य पूरा भए देशभित्र ठूलो लगानी भित्रिनुका साथै करिब 10 लाख रोजगारी सृजना हुने बताउनुभयो। कार्कीले हाल 5792 मेगावाट क्षमताका जलविद्युत आयोजना निर्माणाधीन छन् भने 2862 मेगावाट क्षमताका आयोजनाले विद्युत खरिद बिक्री सम्झौता सम्पन्न गरी वित्तीय व्यवस्थापनको चरणमा प्रवेश गरिसकेको समेत जानकारी दिनुभयो।
आज संस्थापक सेयरधनी मध्ये पनि 6 लाखभन्दा बढी छन् र निजी क्षेत्र र यो अहिले लिस्टिङ लगानी बोर्डको एउटा हेर्दाखेरि झन्डै झन्डै 1 करोडभन्दा बढी नेपालीले सेयर मार्फत यसमा सहभागिता भएका छन्। वास्तवमा ऊर्जा क्षेत्रप्रति नेपाली जनताको चासो यसले देखाउँछ र आज 4000 झन्डै झन्डै 4000को हाराहारीमा हुँदाखेरि अहिले वर्षको 25 अरबभन्दा बढी रोयल्टी तिरिरहेको छौँ हामीले। र गत वर्षको हेर्दाखेरि झन्डै झन्डै 3 खरब 34 अरबको पेट्रोल डिजेल इन्धनहरू इम्पोर्ट भएकोमा झन्डै झन्डै यो वर्ष 2 खरब 87 अरबमा झरेको छ भन्दाखेरि यसले मेजर कारण भनेको घरायसी, यो अहिले हामी घरको चुलोसम्म पुर्याउने भनेर भन्छौँ, घरको हामी इन्धन हटाएर गाडी इभीको कुराहरू गर्छौँ। वास्तवमा यसले गर्दाखेरि पनि यसको बिजुलीको कुराले गर्दा पनि यसलाई थुप्रै हो र अझै यसलाई अझै बढाउन सकेर साँच्चै उद्योग धन्दासम्म पुर्याउन सक्यो भने साँच्चै नै यसले हामीलाई निकै अगाडि पुर्याउँछ भन्ने मलाई लाग्छ। र वास्तवमा हामी जलविद्युत साथसाथै अन्य थुप्रै ऊर्जाका सेक्टरमा काम गर्दैछौँ, हामी सोलरमा काम गर्छौँ, ऊर्जामा काम गर्छौँ। यी सबैले कुरा गर्दाखेरि हामी प्रोजेक्ट मात्र बनाउँदैनौँ। मैले धेरै पटक भने अन्य उद्योगहरू बाटो पुगेको ठाउँमा 10 चक्के गाडी जाने ठाउँमा बनाउँछन्, तर हामी रिमोट ठाउँहरूमा बनाउँछौँ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानका वरिष्ठ उपाध्यक्ष मोहन डाङ्गीले सरकारले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको बताउँदै उक्त लक्ष्य हासिल गर्न असम्भव नभएको बताउनु भएको छ। इप्पानको एक कार्यक्रममा बोल्दै उहाँले लक्ष्य हासिल गर्न आवश्यक पूर्वाधार, नीतिगत सहजीकरण र सरकारी सहयोग उपलब्ध गराउन जरुरी रहेको उहाँले बताउनुभयो।
10 वर्षभित्र 30,000 मेगावाटको लक्ष्य प्राप्तिका लागि करिब 60 खर्ब रुपियाँ लगानी आवश्यक पर्ने भए पनि त्यसलाई सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार जलविद्युत क्षेत्र कुनै एक वा दुई व्यक्तिले सञ्चालन गर्ने व्यवसाय नभई सामूहिक लगानी र सहकार्यमा आधारित क्षेत्र हो। त्यसैले लगानी जुटाउन सम्भव रहेको छ। हालसम्म साना तथा मध्यम क्षमताका आयोजनाहरूले निजी क्षेत्रले उल्लेखनीय उपलब्धि हासिल गरेको बताउँदै उहाँले सरकारले लगानीका लागि उचित वातावरण बनाइदिन जरुरी रहेको बताउनुभयो।
जस्तो सरकारले 30,000 मेगावाटको लक्ष्य लिएको छ, 10 वर्षमा 30,000 मेगावाट बन्ने भनेको छ। त्यो चाहिँ धेरै भास्ट, त्यसलाई चाहिँ 60 खरब पैसा चाहिन्छ, यो चाहिन्छ भनेर त्यसका नेगेटिभ पार्ट हेर्ने भने त्यसका धेरै नेगेटिभ पार्टका बुँदाहरू धेरै बन्छन्। तर मैले पोजिटिभ मात्रै हेर्दाखेरि के गर्छु भनेपछि हाइड्रो पावर भनेको एकजना दुईजना मान्छेले या पसल खोले जस्तो या रेस्टुरेन्ट खोले जस्तो होइन। हाइड्रो पावर चाहिँ एउटा ग्रुप ग्रुप मिलेको हुन्छ, त्यो ग्रुप ग्रुपले बनाएको हुन्छ। झन्डै 200 चान्चुन मेगावाटहरूलाई हामी मेगावाट 200 चान्चुन कम्पनीहरूले चाहिँ हामीले 3500 मेगावाट निर्माण गरिसकेका छौँ। त्यसमा 99वटा आयोजनाहरू लिस्टिङ भएका छन्। मैले यसो सरसर्ती हेर्दाखेरि के लाग्छ भनेपछि अहिले हाम्रो 4300 मेगावाट निर्माण सम्पन्न भएको छ, 5700 मेगावाट निर्माणमा छ, त्यो दुईवटा जोड्दाखेरि 10,000 मेगावाट भयो। थप हामीलाई 20,000 मेगावाट बनाउनु छ 10 वर्षमा। त्यो 99वटा जुन लिस्टेड कम्पनीहरू छन् त्यो लिस्टेड कम्पनीमध्ये 40वटा लिस्टेड कम्पनीले मात्रै 500-500को दरले 10 वर्षमा 500को दरले निर्माण गर्यो भने 20,000 मेगावाट बनाउन सकिन्छ। त्यो लक्ष्य टाढा छैन, तर त्यसको लागि चाहिने पूर्वाधारहरू, सरकारले गर्ने सहकार्यहरू त्यो जरुरी छ। अघि माननीयज्यूले त्यसमा प्रश्न पारिसक्नु भएको छ। त्यसमा इपानले चाहिँ हातमा हात मिलाएर सरकारसँग जानको लागि प्रतिबद्ध छ भन्न चाहन्छु।
हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।